यो देशमा आन्दोलनहरू भए विभिन्न समयमा, मैले आज धेरै ठाउँमा पनि भने, यी आन्दोलनहरू कुनै पनि आन्दोलन नेपाल र नेपालीको लागि भएन, कुरा बुझ्नु भएन। र यो पछिल्लो समय आएर जेनजीको आन्दोलन भयो नि, यो त झन् जेनजीले साँच्चीकै आन्दोलन गरेका थिए भ्रष्टाचार विरुद्ध, सुशासनको लागि, सोसियल मिडिया बन्दको विरुद्धमा गरेका थिए होइन। तर उनीहरूले खोजेको थियो एउटा चिज, भयो अर्को। त्यसले गर्दाखेरि झन् एनजिओ आइएनजिओको हातमा सरकार गयो। त्यसले गर्दाखेरि विश्वमा गरिब देशहरूमा एनजिओ आइएनजिओले के काम गर्दो रहेछ, यो यहाँको सरकारको कस्तो कस्तो काम गर्दो रहेछ, राम्रो काम गरे जस्तो गर्ने, सोसियल काम गरे जस्तो गर्ने, तर मान्छेहरूलाई भड्काउने, सरकार परिवर्तन गर्ने, अनि सरकारमा आफ्नो मान्छे ल्याउने, यस्तो काम गर्दो रहेछ। मैले तपाईँलाई आज धेरै ठाउँमा भनेको पनि छु। र तपाईँले के बुझ्नुहोस् भने यो विरुद्धमा, अब यो विरुद्धमा, यो दलहरू विरुद्ध, यो गणतन्त्र विरुद्ध, यो व्यवस्था विरुद्ध, यो संविधान विरुद्ध, कुरो बुझ्नु भएन, यो विरुद्धको आन्दोलन हो। यो व्यवस्थै नफ्याँकी, सुन्नुहोस् है, यो व्यवस्था र यो संविधान नफ्याँकी नेपाली जनताको गुन्जाइस छैन।
तपाईँले यो व्यवस्था नफ्याँकिकन गुन्जाइस छैन भनिराख्नु भएको छ। फेरि अस्ति जेनजीहरूले जुन आन्दोलन गर्नुभएको थियो त्यो आन्दोलनबाट त यो सरकार त जेनजीले बनाएको भनेर बाहिर भन्ने गरिएको छ, यो जनताको सरकार हो भनिराखिएको छ। अब यही सरकारले चाहिँ नेपाली जनताको जीवनस्तरलाई परिवर्तन गर्छ भनेर बाहिर भनिएको छ। फेरि यही सरकार विरुद्ध तपाईँहरू सडकमा जाँदै हुनुहुन्छ, किन जान खोज्नु भएको?
होइन, यो सरकार त जेनजीकोले बनाएको कि आइएनजिओ र एनजिओले बनाएको, त्यहाँ छुट्याउनु पऱ्यो नि त। जेनजीहरू आफै भनिरहेको छ नि त यो आइएनजिओले बनाएको सरकार भनेर त होइन। कुन जेनजीले भन्यो तपाईँलाई चाहिँ यो सरकार बनाएको भनेर? घाइतेहरू त अहिले रोएर सिंहदरबार अगाडि देखाएको थिएँ हिजो।
भनेपछि जेनजीहरूले बनाएको सरकार होइन
यो, जेनजीले बनाएको सरकार होइन। जेनजीले बनाएको थियो भने जेनजीको प्रतिनिधित्व गर्ने मान्छे कमसेकम 5 जना त जानु पर्थ्यो होला नि त्यो 28 वर्ष मुनिको। खोइ त को गयो?
कोही पनि गएन, गएको छैन।
कोही गयो? अनि जेनजी भनेको 75 वर्षको बुढो मान्छे हुन्छ? आन्दोलन जेनजीको भन्ने, प्रधानमन्त्री 75 वर्षको बनाउने, अनि केपी नै 72 वर्षको थियो त त्यही ठिक थियो त। अनि चुनाव गराउने अरे, अनि चुनाव गराउनलाई यो सरकार हटाएको त, यो यत्रो सिंहदरबार जलाएको, सर्वोच्च अदालत जलाएको, 28 खरबभन्दा बढीको सम्पत्ति जलाएको, अनि 75 जनाको होइन रगतमा होली खेलेको, यही हो त चुनावको लागि। अनि 2500 भन्दा बढी घाइते भएका छन्, यसैको लागि हो त। चुनावको लागि किन यत्रो विध्वंस मच्याएको यिनीहरूले? चुनावको लागि हो भने केपी ओलीले गराइहाल्थ्यो या शेरबहादुरले गराउँथ्यो, चुनावै हुन्थ्यो भने। हामी त यो चुनावको विरुद्धमा थियौँ नि, यो व्यवस्थाको विरुद्धमा थियौँ नि। हामी त दुर्गा प्रसाईको पुरा टिम भ्रष्टाचारको विरुद्धमा त सबैभन्दा बढी ठुलो आवाज त मैले उठाएको नि त। त्यही विरुद्धको आवाज उठाउँदाखेरि मलाई केपी ओलीले पटक पटक थुने होइन
हो।
भनेपछि कम्बोडियादेखि लिएर संसारमा यहाँ यहाँ लगानी छ है फलानु फलानु नेताको भनेर साहस गरेर कसले बोलिदिएको थियो? दुर्गा प्रसाईले बोलिदिएको थियो होइन?
तपाईँले बोल्नु भएको थियो। आज यही सरकारले फेरि स्वागत नेपाललाई फेरि अनुसन्धानका निम्ति बोलाएको छ, यही सरकारले समातेको छ। फेरि अहिले चाहिँ के भनिएको छ भने केपी ओलीलाई हटाउनु थियो, हटाइयो, केपी ओलीलाई हटाइसकेपछि अन्यत्र अन्य सरकार बन्छ। फेरि अहिले यति बेलै फेरि एउटा ज्योतिषीले के पनि भविष्यवाणी गरिदिनु भएको छ भने फेरि मङ्सिरको अन्तिमतिर केपी शर्मा ओली यो देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ अरे। भनेपछि त फेरि केपी ओली आउन सक्ने सम्भावना त देखियो नि त यहाँनिर त।
होइन, राजनीतिक भनेको सम्भावनै सम्भावनाको खेल हो है। राजनीतिक भनेको असम्भव भन्ने कुरा केही हुँदैन त्यो कुरामा। के स्वागत नेपाललाई पक्रेको हो र छैन होला पक्रेको?
पक्रेको छैन, अनुसन्धानका निम्ति बोलाएर।
होइन। स्वागत नेपाललाई अनुसन्धानका निम्ति बोलाएको भन्ने अब मलाई चाहिँ लाग्दैन होइन। स्वागत नेपाललाई पक्रिने काम पनि छैन। स्वागतजीलाई पक्रिनुभन्दा पहिला भ्रष्ट गर्ने त्यो बच्चाहरू मार्नेलाई पक्रिनु नि, सिंहदरबारमा आगो लगाउनलाई पक्र, त्यत्रो छ। पुलिसको हतियार खोज्नेलाई पक्र, त्यो पुलिसको हतियार लगेका मान्छेहरू त्यो हतियारहरू खोज न पहिला। तिम्रो अनि चुनाव कसरी हुन्छ? हतियार 2000 1200 हतियार बाहिर छ, अनि चुनावको कल्पना गर्छौ तिमीहरू, कसरी हुन्छ? मैले सुनेको चाहिँ के हो भने अब कल्याण श्रेष्ठ प्रधानमन्त्री हुने अरे।
कल्याण श्रेष्ठ
अब कल्याण श्रेष्ठ प्रधानमन्त्री हुने अरे, सुशीला कार्कीलाई हटाएर।
कहिले मङ्सिरभित्रमा?
यो तिहार पछाडि लगतै,
तिहार पछाडि लगत्तै कल्याण श्रेष्ठ प्रधानमन्त्री हुने
हुने।
अनि त्यसपछि चाहिँ के हुन्छ फेरि? कल्याण श्रेष्ठको विरुद्धमा तपाईँहरू सडकमा जानुहुन्छ कि हुन्न?
होइन, कल्याण श्रेष्ठको होइन, यो त एनजिओ चलाएकै कल्याण श्रेष्ठ, सुशीला कार्कीहरूले अन्त गोविन्द केसी एन्ड कम्पनी हो।
गोविन्द केसी एन्ड कम्पनी
कम्पनीको सरकार हो यो। यो सरकार होइन्जेलसम्म त हामी सडकमै जान्छौँ नि। युवालाई पढ्न नदिने, यहाँ डक्टर पढ्न नदिने, नर्स पढ्न नदिने, सिंहदरबारमा आगो लगाएर आएको सरकार हो यो। अनि यो सरकारको विरुद्धमा त जाने भइहाल्यो नि। अब एनजिओ आइएनजिओको सरकार, भ्रष्टाचारीहरूको सरकार, दलको सरकार अब चल्दैन यहाँ। सबैमा प्रतिबन्ध लाउनुपर्छ।
4000 मान्छेलाई लखेट्नुहुन्छ यो देशबाट?
400 मान्छे लखेट्ने बित्तिकै नि
400।
400 मान्छेलाई यहाँबाट कोर्रा हानेपछि नि र थुनेपछि नि यो देश शान्त विशाल नेपाल भएर चल्छ।
400 जना मध्येको पहिलो व्यक्ति चाहिँ कसलाई लखेट्नुपर्छ यो देशबाट?
होइन, सबैभन्दा पहिला त दलहरू छन्, दलका नेताहरू छन्, अनि दोस्रोमा यो एनजिओ आइएनजिओ चलाउने यो दलहरूले करप्सन गरेर गरे नि, जति करप्सन गरेर देश बिगारे, यो देशमा युवाहरू बस्न नदिने वातावरण, +2 भन्दा माथिको पढाइ हुन नदिने वातावरण चाहिँ Sushila and company, Govinda and कम्पनीले गरे, गोविन्द केसी एन्ड कम्पनीले गरेको क्या। गाई काटेर खाउँ भनेर चाहिँ नि हालेको होइन। हाम्रो ओमप्रकाश अर्याल अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँको श्रीमतीले न्यायाधीश नपाउँदाखेरि होइन, हाम्रो उहाँको श्रीमतीलाई कुमारीको पूजा गर्नु हुँदैन भन्ने होइन, उहाँको श्रीमती मुद्दा हाल्ने होइन।
ओमप्रकाश अर्याल।
भनेपछि यस्तो उल्टो उल्टो काम गरेर हिँड्ने मान्छे भनेपछि सरकार कसको रहेछ त? कुमारी राख्नु हुँदैन भन्ने
अनि कुमारीहरूको पीडा पनि त दिनु भएन नि त कुमारीहरूलाई भन्ने कुरा पनि छ नि त।
यस्तो हुन्छ।
जस्तै गाई काटेर खाने व्यक्तिलाई 12 वर्षसम्म त सजाय धेरै भयो भन्ने पनि त तर्क होला नि त उहाँको फेरि।
होइन, यस्तो हुन्छ। कुमारीलाई पीडा दिने संस्कार हो एउटा चलेर आएको, त्यही संस्कारमा सभ्यतामा बासेको हुन्छ। आज उनीहरूले सभ्यता खोजिराख्दाखेरि जस्तो तपाईँलाई म एउटा कुरो भन्नु, क्रिस्चियन बनाइन्छ क्या, मुस्लिम बनाइन्छ, हिन्दू जन्मिन्छ।
हिन्दू जन्मिन्छ, क्रिस्चियन बनाइन्छ, मुस्लिम बनाइन्छ
मुस्लिम बनाइन्छ, धर्म परिवर्तन गरिन्छ, तर हिन्दू चाहिँ जन्मिन्छ। कुरो बुझ्नु होइन? हिन्दू बन्दैन। कुरो बुझ्नुभयो?
भनेपछि धेरै पुरानो हाम्रो धार्मिक धर्म हो।
हो। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् नि, यो नेपाल भनेको त नि त्यत्तिकै हिन्दू राष्ट्र भएको होइन नि त, त्यत्तिकै पशुपतिनाथको बास भएको होइन होला नि त। त्यसमा त युरोपमा पनि हुन्थ्यो होला नि त पशुपतिनाथको बास त, भगवान् शिव युरोपमा पनि हुनुहुन्थ्यो होला नि त, थिएन नि त, होइन? अब केपी ओलीले भने जस्तो यता चामलिङका छोरा हुन् कि चामलिङसँग अनुहार मिले जस्तो भन्ने हावाकुरो त गर्नु भएन, होइन? देवीको बास त्यत्तिकै भएको होइन होला, ऋषिमुनिले त्यत्तिकै बास गरेको होइन होला, रामायण त्यत्तिकै यहाँ बसेर चाहिँ उसले लेखेको होइन होला। यो रामायण लेख्ने त के अरे व्यासले लमजुङमा बसेर त्यत्तिकै लेखेको होइन होला। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने यो ऋषिहरूले बास गरेको ठाउँ हो, ऋषिहरूले तपस्या गरेको ठाउँ, भगवान्हरूले बास गरेको ठाउँ हो। त्यसले गर्दाखेरि सभ्यताको कुरो हुन्छ। सभ्यताको कुरोमा हेर्नुहोस्, पौराणिक कुरा चलेर आएको कुरालाई मान्नुपर्छ, होइन भने त सबै कुरा भत्काइँदा भइहाल्यो नि। पशुपतिको मन्दिर भत्काउँदा पनि भयो, बाबुआमालाई लात्ते लात्तेले हानेर हो, त्यही हो त, गरियो त, गयो त।
अस्ति प्रयास गरियो त, पशुपति भत्काउने प्रयास गरियो त, भत्काउनका निम्ति गए त मानिसहरू।
त्यसले गर्दाखेरि यहाँ ठुलो खेल छ। ठुलो खेल अनुसार मैले अघि भनिनँ, यहाँ धर्म परिवर्तन गर्ने, धर्म परिवर्तन गर्ने, क्रिस्चियन बनाउने, मुसलमान बनाउने। तपाईँलाई अहिले त तपाईँलाई थाहा छ, भारत र नेपालको बोर्डरमा हेर्नु न, पाकिस्तान जस्तो स्थिति भएको छ। रोहिङ्ग्याहरू आएर अनि यता फ्री तिब्बत भनेको छ, टिबेटीहरूलाई नागरिकता, यता रोहिङ्ग्यालाई नागरिकता। यो देशको हालत के हुन्छ? अनि हाम्रा नेपाली युवा जतिलाई विदेश पठाउने, अनि विदेश पठाएर के गर्ने थाहा छ? तिनीहरूको नागरिकता उता नागरिकता ले भनेर यिनीहरूको नागरिकता 80 लाख विदेशीहरूको नागरिकता त अब 80 लाख जति अहिले यो अमेरिका युरोप उ गरेर 80 लाख जति गएका छन्, अनि अरू यता इन्डियामा मात्रै 50 लाख छन् है। अब त्यो गएकामा करिबन करिबन अहिले युरोप अमेरिकातिर सबैजना गएकाले ग्रिन कार्ड लिएकाले 10 लाख जतिले लिइसके होला नागरिकता उताको। तिनको नागरिकता हुँदैन भनेर भनेपछि यहाँको नागरिकता खारेज हुन्छ। हाम्रा नेपालीको चाहिँ नागरिकता खारेज गर्ने अनि अरूलाई नागरिकता दिने, के गर्न खोजेको यो
भनेपछि यिनीहरूलाई यो देशबाट नलखेटेसम्म देश बन्दैन।
हो? म के भन्दैछु, नेपालमा जन्मिएर बिचोभरि जहाँ गए पनि उसले दुईटा नागरिकता राख्न पाउँछ, नेपाली हो। मैले अघि भनिनँ, हिन्दू जन्मिन्छ क्या, हिन्दूलाई हिन्दू बनाइँदैन।
होइन, अघि 400 जना जुन भन्नुभएको छ, पहिलो नम्बरमा पार्टीहरू, दोस्रो नम्बरमा एनजिओ आइएनजिओहरू, तेस्रो नम्बरमा चाहिँ को को हुन्?
व्यापारी छन् नि, दलाल, व्यापारी दलाल, जसले चुसे गरिब जनता, Bank through, insurance through, reinsurance through, stock exchange भयो। तपाईँको कम्पनीको कुनै डुबेको कम्पनी अहिले आइरहेछ, रिलायन्सको सेयर बेच्दैछ अरे पवन गोल्यानले, बिजुलीको पैसा नतिरेर उहाँ बिजुलीको लाइन नाफामा देखाएको छ, बिजुलीको पैसा तिरेको छैन, नक्कली नाफा देखाएर नेपाली डुबाइरहेको छ। हो यस्ता तस्कर लखेट्ने कि नलखेट्ने? नेपाली चुस्ने तस्कर, पवन गोल्यान जस्ता तस्करहरू, साङ्घाई ग्रुप जस्ता तस्करहरू लखेट्ने कि नलखेट्ने? दिपेन्द्र अग्रवाल जस्ता तस्करहरू लखेट्ने कि नलखेट्ने?
तपाईँले त यो भनिराख्दाखेरि जसले यो देश बनाउँछु भनेर आशा देखाएका थिए अथवा नेपाली जनताले जुन जुन व्यक्तिहरूलाई आशा गरेका थिए ती सबैलाई लखेट्नुपर्छ भन्नुभयो नि।
होइन
जस्तै बालेन शाह होइन, हर्क साम्पाङ चाहिँ फरक पर्नुभयो, त्यो सँगसँगै नेपालका व्यापारीहरू, त्यो सँगसँगै अलि चर्चित जस्तै कुलमान घिसिङहरू हुनुभयो, उहाँहरू सबै नै यो देशद्रोही भएन।
होइन, यिनीहरू अनि सबै एकछिन सबै तस्कर। तपाईँलाई एउटा कुरो थाहा छ, यो बारबारा फाउन्डेसनलाई लगानी गर्ने त सुलभ अग्रवाल, साहिल अग्रवाल, दीपक भट्ट सुद्धा आयो त। अनि मारवाडीहरूको लगानी पनि रहेछ त, एनजिओमा मारवाडीको लगानी रहेछ र यिनीहरूले कहाँ पुर्याउँदै रहेछन् देश बुझ्नु न। आइएसआई पाकिस्तानका यिनीहरू मतियार हुन्, पाकिस्तानीका आइएसआईका मतियार हुन् यिनीहरू। यी जो 16 परिवार मारवाडी भने नि मैले 41,000 परिवार मारवाडी छ नेपालमा, यसमा 16 परिवार मारवाडी चाहिँ नि यिनीहरू भारतको पनि जानेन, उताबाट इन्डियन नक्कली नोट ल्याएर बेच्छन्, सुन ल्याएर चाहिँ यहाँ उता पठाउँछन् भारत, क्या बेच्छन् भनेको भारत पठाउँछन् नक्कली नोट। अनि बारबारा फाउन्डेसनमा लगानी रहेछ त। बारबारा फाउन्डेसन भनेको नि के हो भन्दाखेरि नेपाल बसेर भारत सिद्ध्याउने रणनीति हो,
नेपाल बसेर भारत सिद्ध्याउने
सिद्ध्याउने अखडा बनाएको हो नि त नेपाल त। लद्दाख सुरु भइसक्यो त्यो त धन्न रोकियो।
अनि चिनमा पनि सिद्ध्याउने हो।
चिनको फ्री टिबेट गर्ने यहाँ त तपाईँको। अनि त्यो केटाहरूले हाम्रो देश हामीलाई चाहियो भनेर चाहिँ नि किन नारा लगायो त?
फेरि तपाईँले भनेको कुरा ठ्याक ठ्याक मिलिरहेछ। तिनीहरूको नागरिकता पनि त्यो जुन व्यक्ति थियो टिओबी लेखेका व्यक्ति, उनको नागरिकता पनि फेरि नक्कली भेटियो।
हो नक्कली छ। मैले अघि सुदन गुरुङको नागरिकता देखाइदिनँ। सुदन गुरुङले किन 32 वर्षको उमेरमा नागरिकता लिएको? हरेक नेपालीले त 16-17 वर्षमै नागरिकता लिएको हुन्छ,
16 वर्ष पुग्नु बित्तिकै उसले उच्च शिक्षाका निम्ति विभिन्न ठाउँमा नागरिकता चाहिन्छ।
नागरिकता लिन्छ। तर उसले चाहिँ किन 32 वर्षमा लियो नागरिकता?
सुदन गुरुङले 32 वर्षमा नागरिकता लगाएका छन्।
ओ त्यहाँ प्रश्न उठेको छ, खोज्नुहोस् न नागरिकता के हो
सुदन गुरुङले 32 वर्षमा नागरिकता लगाएका छन् भनेपछि सुदन गुरुङको पनि नागरिकता नक्कली हुनसक्छ।
ल्याएछ। होइन, नक्कली हुनसक्छ, असली हुनसक्छ, तर 32 वर्षमा किन लियो त्यो खोज्नुहोस्। मैले किन नक्कली किन सक्कली भन्ने, खोज्दै जाँदा भेटिएला नि त केही न केही त।
को को व्यक्ति छन् यसमा चाहिँ? सुदन गुरुङ एकजना, टिओबी लेखेका ती भए, यी अन्य अन्य व्यक्तिहरू को को हुन्?
होइन होइन, यस्तो छ, यो एउटा त्यो जुन छ नि यो राइडरको ग्रुप, राइडरको त्यो छ नि पठाओको समीर मान बस्नेत कि के मान बस्नेत छ नि, यिनीहरू सबैजना छन्।
राइडरको ग्रुप, पठाओ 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 राइडर। ए भनेपछि पठाओका साउ पनि त्यसमा जोडिएका छन्। अहिलेको
यो सबै यो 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 गराउनेमा पठाओको पनि जोडिएको छ,
पठाओको जुन अहिले साउ जो हुनुहुन्छ यो सरकार बनाउनेमा उहाँको पनि महत्त्वपूर्ण भूमिका छ।
भूमिका छ।
भनेपछि उहाँले पनि
यो सबै एउटा कुरो के छ भने ग्रान्ड डिजाइनमा नि सबै इङ्ग्लिस बोल्ने, टाइसुट लाउने 1000 जना मान्छे छन् यसमा।
1000
यो ध्वंस बनाउनेमा 1000 जना मान्छे छन्। विभिन्न होटलमा सेमिनार गर्ने, विभिन्न ठाउँमा विभिन्न बहानामा, जस्तो महिलाहरूलाई मिन्स भएर प्याड वितरण गर्ने, यस्ता यस्ता कुरा गरेर एकदम सोसियल काम गरे जस्तो गरेर अनि यता देश सिद्ध्याउने।
प्याड बिच,
एनजिओ र आइएनजिओको काम के त्यस्तो रहेछ। त्यसले गर्दाखेरि यो एनजिओ र आइएनजिओ भन्ने र यस्ता यस्ता जुन फटाइ गर्ने मान्छेहरू छन् नि, यी मान्छेलाई त देशमा बस्ने कि त यिनीहरू जेलमा हुनुपर्छ कि त देश निकाला गर्नुपर्छ। र तपाईँले के बुझ्नुहोस् भने अमेरिकन एम्बेसीले धेरैजना मान्छेलाई भिसा दिएको छ क्या, यो काम सफल भयो भने राज गर, भएन भने अमेरिका जानुपर्छ तिमीहरू भनेर भिसा पनि पहिले अलरेडी दिएको छ।
त्यसमध्ये को को व्यक्ति हुन्?
सबै छन् त्यो। अब त्यो उसमा अब भोलि पर्सि तपाईँको म प्रमाणसहित दिउँला।
बालेन शाह पनि छन् त्यसमा।
होइन, जम्मैजना छन्, भोलि त जानु पऱ्यो नि त।
बालेन शाह अहिलेका जेनजीका युवाहरू पनि छन् त्यसमा जोडिएका।
होइन, बालन शाहकै नभनौँ होइन, तर धेरैजनाको उस दिएको छ।
अमेरिकी भिजा लागिसकेको छ। अहिले जो जेनजीको अगुवा हुँ भनेर हिँडिरहेका छन्।
तपाईँलाई मैले एउटा कुरो के भने रक्षा बम भन्ने बहिनी छ नि, त्यो बहिनीको वरिपरि नि धेरै कुरा घुमेको छ, धेरै कुरा घुमेको छ।
रक्षा बम
त्यो बहिनीलाई वाच गर्नुहोस् तपाईँहरू। नेपाल पुलिसले त्यो बहिनीलाई वाच गरोस्, नेपाली सेनाको इन्टेलिजेन्टले त्यो बहिनीलाई वाच गरोस्, होइन, भारतीय गुप्तचरहरूले त्यो बहिनीलाई वाच गरोस्, चाइनिज गुप्तचरहरूले त्यो बहिनीलाई वाच गरोस् क्या। मेरो कुरा त्यति हो, गरोस्।
त्यो बहिनीबाट धेरै कुरा आउँछ।
भनेपछि उहाँको पनि अमेरिकी भिजा लागिसकेको छ। त्यसो भए तपाईँले भन्नुभएको व्यक्तिको
हत्तेरिका अमेरिकाबाट चल्ने नै त्यो बहिनी हो।
अमेरिकाबाट चल्ने नै भनेपछि उहाँले चलाइराख्नु भएको छ अरूलाई, सुमना श्रेष्ठदेखि लिएर विभिन्न व्यक्तिहरूलाई।
हो ठिक छ।
एउटा सानो बच्चाले ठुलो मान्छेलाई चलाउन सक्छ भने
होइन, यस्तो हुन्छ नि त, त्यो त तपाईँको कस्तो हुन्छ भने क्रिएट गरेको चिज हो नि त, बनाएको चिज हो नि त।
रक्षा बम मार्फत बालेन शाह, सुदन गुरुङ,
अनि रक्षा बाबुले आफै बोलेको छैन यो अमेरिकन उसको कुनै के को होइन, युएसआइडीको कुनै के भनेर उसले आफै बोलेको छ त। एकदम राम्रो यो हो, नेताहरू बोल्न सिकाउने भनेको नेता प्रोडक्ट गर्ने रहेछ नि त, देश सिध्याउने नेता प्रोडक्ट गर्ने। अहिले त देश सिध्याउने नेता प्रोडक्ट गर्ने। हेर्नुहोस्, यिनीहरूलाई यहाँबाट नलखेर्दा देशले सुख शान्ति पाउँदैन। मैले त त्यतिखेरै गोविन्द केसी अनसन बस्दा त्यसलाई त्यहीँ गएर त्यहीँबाट लखेटौँ भनेको, यो माइती घर मण्डेलामा कागजको टोपी लगाएर उभिनेलाई त्यहीँ गएर लाठै लाठाले हानेर खेदौँ भनेको थियो। नगरेको परिणाम आज यो आयो, आज यो आयो। गोविन्द केसी एन्ड कम्पनी हो यो।
गोविन्द केसी एन्ड कम्पनी। तपाईँलाई बाहिर एक दुईटा आक्षेप लागेको छ, यो आक्षेपका प्रश्नहरू मैले भन्दैछु, सोध्नै पर्छ तपाईँलाई चाहिँ। अघि मैले त्यो ज्योतिषको भविष्यवाणी जुन भनेको थिएँ त्यसमै म जोड्न खोजिरहेको थिएँ। बाहिरबाट अहिले के भनिराख्नु भएको छ भने यो सरकारको विरोध चाहिँ तपाईँले किन गरिराख्नु भएको छ भने तपाईँले मन्त्रीहरू केही पाउनु भएन, तपाईँको हिस्साको केही मन्त्रीहरू नपाइसकेपछि तपाईँले यो सरकारको विरोध गर्नुभएको र केपी ओलीलाई सत्तामा ल्याउनका लागि यो सरकारलाई असफल देखाएर केपी ओलीलाई फेरि सत्तामा ल्याउनका लागि तपाईँले यो खेल खेल्नुभयो भनेर बाहिर आरोप लगाएको छ
तपाईँलाई म एउटा कुरा भनौँ, मलाई यस्तो मन्त्रालय पनि चाहिँदैन। म के गाडी चढ्न जाने हो त्यहाँ? म त्यो जाने होइन। नम्बर एक, मलाई गाडीको कमी होइन, घरको कमी होइन। मैले जानु पऱ्यो भने गरिबका माग, सर्वहारा वर्ग भुइँ मान्छेका जुन उठान गरेका मागहरू ती पुरा गर्न जाने हो। लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितका कालो सूचीमा परेका मान्छेहरूका मेरा आफ्नै छन्। एउटा कुरा, केपी ओली भनेको त मेरो वर्ग दुश्मन हो। केपी ओली सत्तामा आउनुहुन्छ भने केपी ओलीलाई त बाँधेर लगेर थुन्नुपर्ने हो।
केपी ओलीलाई।
कुरो बुझ्नु भएन? त्यो पनि हातकडी लगाएर होइन, पाटाको डोरीले पाता फर्काएर बाँधेर लानुपर्ने। कस्तो खालको कुरा हेर्नुहुन्छ तपाईँले?
तपाईँले यो भनिराख्नु भएको छ, तपाईँकै जिल्लामा मोटरसाइकल र्याली निकालिराख्नु भएको छ।
यो होइन, त्यो कसले निकालेर? अब त्यो त उसका अलिअलि कार्यकर्ता त छ नि त, निकालिहाल्छ नि। ऊ पनि अब 73 वर्ष पुरानो पार्टी हो, अलिअलि त धङधङै हुन्छ नि त, त्यो स्वाभाविक कुरो हो। त्यो छोडिदिउँ, त्यो त्यतातिर नजाउँ। केपी अहिले भ्रष्टाचार गर्नेहरू यो एनजिओको कारणले गर्दाखेरि नि भ्रष्टाचार चाहिँ ओझेलमा पऱ्यो क्या। त्यो 75 जना मान्छे मरेको पनि ओझेलमा पऱ्यो, कुरो बुझ्नु भएन? तर घटना अर्कै आइदियो। देश चाहिँ कहाँ पुग्यो भने नि, हिजो तावामा थियो क्या, तावामा मान्छे पाक्दै थिए, देश पाक्दै थियो। आज चाहिँ यो सरकार आएपछि नि आगैमा झरेको छ कि भुङ्ग्रोमा। त्यसले गर्दा यो देशलाई आगोबाट निकाल्नु पर्ने छ, तावाबाट पनि निकालेर शान्त नेपाल बनाउनु पर्ने छ।
शान्त नेपाल बनाउनका निम्ति अबको नेतृत्व कसले लिनुपर्ने र अबको विश्वासिलो पात्र को हो?
होइन अबको नेतृत्व, होइन अबको नेतृत्व भनेको नि, अबको नेतृत्व भनेको यो व्यवस्था परिवर्तन हुने बित्तिकै पुरानो ठाउँमा पुग्छ।
यो व्यवस्था परिवर्तन गरेपछि कहाँ 47 जाने हामी?
होइन 47 सालमा गए पनि 48 सालमा गए पनि नि वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्ने, मियोको रूपमा राज संस्थालाई राख्ने हो। यो हिसाबले गएन भने नि देश टुक्रियो।
तपाईँले भनिराख्नु भएको छ राज संस्था, राज संस्था। अझै अस्ति मात्रै प्रधान सेनापतिलाई प्रचण्डले प्रधान सेनापतिलाई राजासँग भेट गर्न पठाइसकेपछि उहाँले सबै दल मिलेको हो कि होइन भनेर सोध्नुभयो अरे। होइन भनिसकेपछि म राजा बन्दिनँ भन्नुभयो अरे उहाँले चाहिँ। अनि राजा फर्किनुहुन्छ त तपाईँले भन्नु बित्तिकै?
होइन त्यो त मैले फर्किँदा मैले फर्काउँछु भनेर मैले भनेको छैन नि। तपाईँले के भन्नु नि, राजालाई देश चाहिएको, हामी चाहिँ हामी राजालाई आवश्यक होइन क्या, देशलाई अहिले आवश्यक भयो क्या। त्यही भएर त गोपाल कृष्ण श्रेष्ठहरू को को काङ्ग्रेसका बोल्न थाले होइन।
ओ
अनि किन बोलेका त यी? हिजो यिनीहरूलाई आवश्यकता पर्दाखेरि राजा चाहिने, आवश्यकता नपर्दाखेरि यिनीहरू राजा हटाउने। के राजा यिनीहरूको खेलाउना हो? तर मैले त त्यो गरिनँ नि। मैले त 79 साल फागुन 1 गतेदेखि राज संस्था चाहिने रहेछ, हिन्दू अधिराज्य चाहिने रहेछ भनेर एकोहोरो मैले गरेर हिँड्दाखेरि मलाई कालो मुसो दलियो, मैले त दुःख पाएँ, जेल बसेँ, सबै गरेर मैले मेरो नारा त छोडेको छैन नि। मैले बिचमा भने म राजावादी होइन राष्ट्रवादी हुँ। राजा पनि राजावादी होइन नि, राष्ट्रवादी हुँ। राजालाई राजावादीको ट्याग लगाएर पछि पार्न खोजिँदैछ, यो काम नगरौँ भनेर भनेको। तर अब आजको आवश्यकता भनेको राज संस्थाको आवश्यकता हो, त्यसले गर्दाखेरि तपाईँसँग अब मैले अब यतिमै म टुङ्ग्याउनु पनि चाहन्छु
होइन, एक दुईटा प्रश्नहरू छन् त्यसमै चाहिँ राज संस्था आएपछि यो देश बन्छ, राज संस्था बिना देश बन्दैन भन्ने तपाईँको निचोड हो अथवा नेपाली जनताको निचोड हो कि के हो यहाँ?
होइन। होइन, राज संस्था बिना देश रहने रहन्छ हाम्रो देश। त्यही भएर बीपी कोइरालाले सबैभन्दा बढी लामो जीवन बीपी कोइरालालाई थुनिएको थियो नि राजा महेन्द्रले, होइन, राजा वीरेन्द्रले पनि, हो कि होइन?
हो।
तर पनि राजा बीपीले कृष्णप्रसाद भट्टराईले के भनेको थाहा छ? यो देशलाई राजा चाहिन्छ है, राज संस्था चाहिन्छ भनेर भनेको थियो क्या। सबैभन्दा 8 वर्ष थुनिएको थियो होइन बीपीलाई। 8 वर्ष थुन्दा पनि बीपीले बाहिर निस्केर राज संस्था चाहिन्छ भनेर भनेको थियो। जब राज संस्था हटाउने भइसकेर निर्णय गरेपछि नि अनि त्यहाँबाट कृष्णप्रसाद भट्टराई, गणेशमान सबैले छोडेका हुन् नि त काङ्ग्रेस। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने आज शेरबहादुर देउवाहरूले कुटै खाइसकेपछि राज संस्था चाहियो होइन काङ्ग्रेसलाई। काङ्ग्रेसलाई जोगाइदिन राज संस्था चाहियो कि नेपाल जोगाउन चाहिएको? नेपाल जोगाउनलाई राज संस्था चाहिएको, कुनै दल जोगाउनलाई होइन। त्यसले गर्दाखेरि दल जोगाउनलाई राज संस्था चाहिएको होइन, नेपाल र नेपाली जोगाउन राज संस्था चाहिएको। हामीले 79 साल फागुन 1 गते भ्रष्टाचार विरुद्ध र हिन्दू धर्म र राज संस्थाको कुरा उठाएर हामीले जग बनाएर ल्याएका छौँ। त्यो जगमा हामी घर बनाउँछौँ र हामी नेतृत्व, हामी छठ पछाडि, मैले त्यही भने नि त, छठ पछाडि 1 महिना होस् 2 महिना होस्, मैले भनेको छु हिजो ब्याङ्कको लोन लिनेहरूलाई पनि हाम्रो आन्दोलनलाई राहत भएको छ, खिसी टिउरी नगर्नु। किनभने हिजो 16% थियो किस्ता तिर्न नसकेर रुवाबासी थियो, आज 6%मा बाँधेको छ, पुर्याएको छौँ, हाम्रो आन्दोलनले हो। तपाईँहरूले गाडी हुनेले गाडी नकुदाउनुहोस्, सबै दोकान हुनेले दोकान बन्द गरिदिनुहोस्। तपाईँहरूलाई म 5% ब्याजमा यो व्यवस्था परिवर्तन गरौँ र हामी ठाउँमा पुर्याउने काम गर्नुहोस्। हामीलाई 5% ब्याजमा पैसा दिलाउने काम दुर्गा प्रसाईले गर्छ।
अबको आन्दोलन निचोडको आन्दोलन गर्ने तयारी गरिराख्नु भएको छ।
निचोड यो आन्दोलन पनि सफल भएन भने नि नेपाल रहँदैन, टुक्रिन्छ,
टुक्रिन्छ नेपाल,
5000% टुक्रिन्छ।
आधार देखिसक्नु भएको छ।
मैले त देखिसकेको छु।
भनेपछि अब नेपालीहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ नेपाल जोगाउनका लागि आउनु पर्यो भन्नु खोज्नु भयो?
होइन, नेपाल त गाजा बन्दैछ,
कसले?
गाजा गाजा,
नेपालीहरूले
अफगानिस्तान बन्दैछ, युक्रेन बन्दैछ,
नेपाल युक्रेन बन्छ?
त्यो 5000%।
कसले बनाउँछ युक्रेन चाहिँ?
अरे हेर्दै जानुहोस् न, ठुल्ठुला देशको बिचको दुई देशको बिचको तरुल भनेर पृथ्वीनारायण शाहले त्यत्तिकै भनेको थियो। यो कुरालाई बुझ्नुपर्छ कि पर्दैन यहाँको नेताले? किन यहाँ बसेर भारत विरोधी काम गर्नु, यहाँ बसेर चाइना विरोधी काम किन गर्नु? किन गर्नु?
अब देश जोगाउनका निम्ति प्रत्येक नेपाली ठाउँ ठाउँबाट उठ्नुहोस् भनेर तपाईँको आह्वान हो।
मेरो प्रत्येक नेपालीले उठेनन् भने नि उनीहरूका छोराछोरी त विदेश गए फर्किँदैनन्, उनीहरूको पनि बसाइ राम्रोसँगले हुँदैन।
किन राम्रैसँग बस्नु।
उनीहरूको होइन होइन कहाँ राम्रो छ, के छ, कसका घरमा दिपबत्ती बलो खोइ त दाजुभाइ दिदीबहिनी छन्। मन बाहिर उज्यालो भएर हुन्छ, भित्र मन उज्यालो हुनु पऱ्यो नि, कुन चाहिँ नेपालीको भएको छ? ल त्यो भन्दै मैले बिदा लिएँ।
हस्, धन्यवाद।
नमस्ते, हस्।